यस कार्यक्रमका सभापतिज्यू, धर्मगुरुहरू र उपस्थित पत्रकार भाइ बहिनीहरू, अब यो अहिलेको यो कस्तो छ भने यो अवस्था हाम्रो नीतिशास्त्रले यो कलियुग आएपछि एकदम विकृत हुन्छ। विकृत हुन्छ भने अर्थ के भने जे हुनु नपर्ने ईश्वरीय चाहिँ नि then एउटा, जस्तो कि अब हाम्रो आदरणीय गुरु सुन्दर थापाजीले प्रस्तुत गर्नुभयो, उहाँले बाइबलका विभिन्न पदहरूलाई अथवा च्याप्टरहरूलाई ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट दुइटैको समन्वय गरेर अब त्यो हाम्रो पूर्वीय दर्शनको जुन दर्शनशास्त्रमा पनि ती धेरै कुराहरू मिल्छ। जस्तो कि यो जोडी हुनलाई परमेश्वरले सृष्टि गर्दा बाइबलमा एडम र इभको जुन सृष्टि भयो अथवा हव्वा, त्यस्तै पूर्वीय दर्शनमा चाहिँ तपाईँको पहिले शिव मात्रै हुनुहुन्थ्यो, संसारको सृष्टि थिएन। अनि उहाँले चाहिँ शक्तिको रूपमा आफैलाई ग्रहण गरेर अनि त्यो जस्तो कि बाइबलमा नै दाहिनेपट्टिको करङबाट एडमको करङबाट इभलाई झिके भने जस्तै महादेवले आफ्नै अर्धनारेश्वर एकतिर आफ्नो लेफ्टमा पार्वती, राइटमा आफू, अनि त्यसपछि यो शतरूपा र स्वयम्भू मनु भनेर त्यसरी सृष्टि गरे, जहाँ कि त्रिपुरुष नै स्वयम्भू मनु भने पुरुष, मनु भने पुरुष, पुरुषबाट मनुबाट मनुष्य, एडमबाट आदमी। यो संसारमा एउटा त्यसलाई बाइबल र तपाईँको पूर्व दर्शनलाई जोडेर हेर्ने हो भने केही फरक छैन, त्यस्तो फरक नभएको चिज हो। र उहाँले धेरै ठाउँको दिनुभयो के अरे उसमा बाइबलको चाहिँ उसमा भने स्पेसल्ली इम्फासिस रूपमा तपाईँको रोमीको चाहिँ 1:27मा त स्पेसली दिनु तोकेरै लेखेको छ कि यो महिला महिलाको विवाह या त्यस्तो गलत किसिमको सम्बन्ध, पुरुष पुरुषको गलत सम्बन्ध चाहिँ त्यो अत्यन्तै पापपूर्ण हो। अब यता पूर्वीय दर्शनमा त यसको धेरै कुराहरूमा यसको कल्पना पनि गरेको छैन पुरुष पुरुषको। बरु के हो के भएको छ भने तपाईँको त्यो अपराधपूर्ण तरिकाले त्यो विभिन्न यो के भन्छ तेस्रो लिङ्गी पनि भन्छ, जस्तो कि अङ्ग्रेजीमा फेमिन जेन्डर, म्यास्कुलिन जेन्डर र न्युट्रल जेन्डर भने जस्तै हाम्रो यसमा पुल्लिङ्ग, स्त्रीलिङ्ग र नपुंसकलिङ्ग भएर हाम्रो पूर्व दर्शन हाम्रो व्याकरणले त्यसरी व्याख्या गरेको छ। त्यो व्याख्यामा खास त्यस्तो केही अन्तर छैन। अनि त्यो नपुंसक नपुंसकलिङ्ग थर्ड जेन्डर जुन भन्छ त्यसको चाहिँ सम्बन्धले खास केही अन्तर हुँदैन। त्यहाँ चाहे त्यो पुरुष रूपको होस् चाहे महिला रूपको होस्, त्यसबाट सृष्टि प्रजनन हुँदैन संसारको। उनीहरू ईश्वरले उनीहरूलाई किन बनायो किन पठायो त्यो ईश्वरकै उसमा झोलामा रह्यो, त्यो ईश्वरकै सृष्टि क्रिएसनमा। तर सृष्टि हुनलाई चाहिँ पुरुष र स्त्री नै हुनुपर्छ, नत्र त्यो नेगेटिभ पोजिटिभ नभइकन कुनै न बिजुली बत्ती बल्छ न संसारको सृष्टि हुन्छ। त्यस कारण यस्ता कुराहरू धेरै हाम्रा महाभारतमा तपाईँको त एउटा त कस्तो भने यो श्री भगवान् श्रीकृष्णको 1,16,108 रानी, त्यसको 10वटा इन्टु 10, 116को इन्टु 10, एक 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 16,108को इन्टु 16 चाहिँ छोराहरू, अनि त्यसको फेरि त्यो झन्डै अब जो 16 लाख त नाति नाति त्यस्तो चाहिँ के अरे अवस्थामा पनि त्यो अहमको उनीहरूको कारणले उसको कृष्णको छोरो साम्ब भन्नेले चाहिँ आफूलाई स्त्री रूपले जस्तो बनाएर सारी सारी लाएर अनि त्यो ऋषिहरू आएको ठाउँमा पेटमा यता पड्का सड्का बारेर डम्म पेट पारेर ल ए गुरुहरू हो, उहाँहरू बडो धार्मिक जान्नुहुन्छ, एकदम तपस्वी ज्योतिष सब हुनुहुन्छ, मेरो पेटमा के छ यहाँ यो हेरेर भनेर लगायो। खिसी गरेको कृष्णको त पावर अहिले पनि छ नि यहाँ। अब यो प्रचण्डको छोरी के गर्छ, शेरबहादुरको स्वास्नीले के गर्छ, अब ओलीको चाहिँ जो पिए आदित्यले के गर्छन् जस्तो देखिन्छ नि, उनीहरूको पावर भएपछि जे गरे नि हुने जस्तै त्यो सामले पनि एकदम त्यो खिसी गरेको ऋषिलाई। ऋषि त तपस्वीहरू हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, थाहा पाउनुभयो त्यो खिसी गरे। तेरो पेटमा मुसल छ, मुसल, र त्यो मुसलले तेरो वंशको नाश गर्छ भनेर श्राप दिनुभयो। र वास्तवमा त्यही मुसलले छ त्यो जुन भनौँ न पुरुष पुरुषलाई छोरै छोरा बसेका छन्, अब छोरी बनेर बुहारी बनेर अब मेरो पेटमा के छ भनेर त्यो देखायो हुनाले त्यो यस्तो अपराधपूर्ण त्यो तपाईँको काण्ड भयो र त्यसले यदुवंशकै कृष्णको वंशै नाश गर्यो। त्यो महाभारतको मौसल पर्व भन्नेमा त्यसको स्पष्ट रूपले कथा लेखेको छ। र यो नारी पुरुष बरु कस्तोसम्म छ हाम्रो यो पूर्व दर्शनमा भने कुनै कुनै चाहिँ एउटा यस्तो जङ्गल छ जहाँ गयो भने त्यो जङ्गलभित्र पसेपछि पुरुष पनि नारी हो, अनि त्यो नारी बनेर त्यसबाट सृष्टि हुन्छ। त्यसले अर्को पुरुषसँग समागम भयो भने बच्चा पाउँछ, तर नारी र पुरुष भएरै पाउँछ, त्यसै पुरुषबाट पाउँदैन। अनि फेरि त्यो जुन जङ्गलबाट त्यो बाहिर निस्किन्छ फेरि पुरुष भएर अनि आफ्नो रानीसँग चाहिँ नि समावेश भएर फेरि बच्चा सृष्टि गर्छ। त्यस्ता धेरै घटनाहरू छन्। र अब तपाईँको यो हाम्रो ऊ छ नि त्यो थर्ड जेन्डर भए त जस्तो कि महाभारतमा शिखण्डी जुन उसको द्रौपदीको दाजु शिखण्डी पनि त्यो समलिङ्गी मतलब के अरे थर्ड जेन्डरको। अब हुँदाहुँदै अर्जुन नै त्यो अप्सराको श्रापले एक वर्ष बृहन्नला भएर उनको नाउँ चाहिँ बृहन्नला नारी रूपले त्यो उत्तरालाई सङ्गीत सिकाएर यस्ता त्यस्ता अब यो पुरुषबाट नारी, नारीबाट पुरुष यस्तो भएको घटनाहरू चाहिँ पूर्व दर्शनमा छन्। तर त्यो के विभिन्न कारणवश तपस्याको कारणले, ऋषि महर्षिहरूको चाहिँ तपस्याको कारणले या श्रापको कारणले, तर त्यो सेम कुरामा त्यस्तो भयो भने त्यो चाहिँ अपराधपूर्ण भएर धेरै ठाउँमा त्यो दण्डित भएको देखिन्छ। त्यस कारणले हामीले त यो तपाईँहरूले त अहिले भर्खर भन्नुभयो, हाम्रो प्रकाशजीले यसपालि 80को मात्रै कुरा गर्नुभयो। यो कुरा हामी अन्तर्धार्मिक परिषदमा हाम्रो केबीजी हुनुहुन्छ, केबी रोगायो उहाँ, हामी त्यसमा सँगै हामीले काम गरेको आज 20 वर्षभन्दा बढी भयो। र 14 वर्ष अगाडि जुन 1966को फागुन 26 गते हामीले यो 14 वर्ष अगाडि यो के भन्छ राष्ट्रपति रामवरण यादवकोमा हामीले यसको निवेदन, यसको हाम्रो यसमा लेखेको पनि छ हामीले कि यो यस्तो यस्तो गलत हो भनेर यो के भन्छ के अरे यो राष्ट्रपतिलाई हामीले निवेदन दिएर कि यस्तो लेखेका छौँ कि यो मानव अधिकारको 2066 साल फागुन 26 गते हामी अन्तर्धार्मिक परिषदको, म त्यसको अध्यक्ष थिएँ, हाम्रो डाक्टर केबी रोगाया उपाध्यक्ष हुनुहुन्थ्यो र अरू हामी हिन्दू मुस्लिम बुद्धिस्टहरू धेरै त्यहाँ साथीहरू हुन्थ्यौँ। हाम्रो कार्य समितिले पास गरेरै के लेखेको छौँ भने मानव अधिकारको गलत व्याख्या गर्दै ईश्वरीय सृष्टिका पुरुष र स्त्रीबीचको पवित्र सम्बन्धलाई बदनाम गराउने गरी समावेशी अधिकारको कुरा संविधानमा नराखियोस्। त्यो हामीले त्यो बेलामा त्यो गोडा गोडा चलाएको थियो। मोरियार्टी जान गए राजदूत, त्यो बेलामा एनसी पावल भन्ने लेडिज चाहिँ राजदूत भएर आइन्, तिनी आफै समलिङ्गी रहेछिन्। त्यो उनको त्यसले यहाँ चाहिँ त्यो बडो त्यही बेलामा त्यो भ्रमहरू फैलाएर समलिङ्गी चाहिँ बिहा आदि इत्यादि हुनुपर्छ, पार्टनरसिप आदि चल्नुपर्छ यहाँ चलाएर हामीले पासै गरेर त्यो बेलामा यो अन्तर्धार्मिक परिषदले पास गरिकन यो चाहिँ के अरे संविधान सभामा नलेखियोस् र अप्राकृतिक विचारलाई र भ्रूण हत्यालाई कानुनी मान्यता दिने कार्य संवैधानिक रूपमै रोक्ने व्यवस्था गरियोस्, ईश्वरीय परिवार व्यवस्थालाई नष्ट र बदनाम गराउने कार्य संविधान सभाबाट नहोस्। त्यो कता कता त्यो बेला पनि त्यो आउँछ कि भनेर ठुलो प्रेसर थियो र त्यो प्रेसरले चाहिँ हामीले त्यो हामी सतर्क भयौँ र हामीले चाहिँ राष्ट्रपति रामवरण यादवलाई त्यो निवेदन दियौँ। हामी सबै टिमै गएर, हामी केबी रोगाए लगायत हामी सबै टिमै गएर र त्यो टिमले गरेपछि उहाँले रामवरण मतलब राष्ट्रपतिज्यूले पनि त्यसलाई सम्मान साथ सबै विभागमा कार्यालयमा नेपाल सरकारलाई त्यो बेलाको सरकारलाई चाहिँ हामीले दिएको फरवार्ड पत्रसहित यस्तो आएको छ भनेर उहाँले फरवार्ड गरिदिनु भयो। उसमा एमपी व्यवस्थापिकामा पनि त्यो संविधान सभाको 601 सदस्यको ठाउँमा पनि त्यो पठाइदिनु भयो। त्यस कारण त्यसरी हामीले यसलाई पहिले पनि यसको हामीले 14 वर्ष अगाडि नै यसको चाहिँ हामीले एउटा यो हुनुहुन्न भन्ने खालले हामीले त्यो पहिले नै गरेका छौँ। र अब अर्को कुरा मलाई अहिले भन्नै मन लागेको के भने यो जुन कुरा यो जस्तो उहाँले 26 देश भन्नुभयो, युरोपदेखि नेदरल्यान्डदेखि लिएर अब जुन देशमा यो भन्दा युरोपियन चाहे युरोप अमेरिकन जहाँ छ त्यो बढी क्रिस्चियन सोसाइटी नै छ। अब त्यो क्रिस्चियन सोसाइटीले यो बाइबल होइन जस्तो हाम्रो मैले होइन रोमीको 1:27 भनी हाम्रो सुन्दर थापाजीले भनेको पदहरू, अब त्यो क्रिस्चियन भएर त्यो बाइबल नपढेर यो मजा गरे हो कि के गरे हो, म अलिकति बुझिरहेको छैन। र मलाई खुसी के लागेको छ भने नेपालको क्रिस्चियनहरूमा त हामी एउटा टिम त हामी छँदैछौँ। हाम्रो ऋषि जोङ कार्की हामीसँग अहिले हुनुहुन्छ, केबी रोकाया त हाम्रो फाउन्डर संस्थापक सदस्यमध्ये हुनुहुन्छ। अहिले हाम्रो कार्य समितिमा हाम्रो सूर्यबहादुर बल तामाङ, हनोक तामाङ भन्ने पनि हाम्रो अन्तर्जातीय परिषदमा हामीले समावेश गरेका छौँ। र अहिले जुन किसिमको यो जुन व्यवस्था भइरहेछ यो चाहिँ नि अत्यन्तै अप्राकृतिक र यो न कुनै पश्चिमा दर्शन या बाइबलमा छ, न कुरानमा छ, न बुद्धको त्रिपिटकमा छ, न हिन्दू दर्शन शास्त्रमा छ, काहीँ पनि छैन। यस्तो अप्राकृतिक कुरा त हुनै सक्दैन। हाम्रो त एकदम त्यो एकदम प्रायः विवाह चाहिँ यो पद्धति चाहिँ हाम्रो प्रकाशजीले भने जस्तो 8 किसिमको विवाह हुन्छ। अब प्रजापति विवाह, आर्ष विवाह, गान्धर्व विवाह, राक्षस विवाह, पिशाच विवाह। अब त्यो अपहरण गरेकोलाई चाहिँ राक्षसी विवाह पनि भन्छ कि, ए जबरजस्ती गर्थ्यो, तरुनी दियो लयो, त्यसलाई चाहिँ राक्षसी विवाह पनि भन्छ। तर त्यो चाहिँ विवाह स्त्री पुरुषकै हुन्छ। पुरुषले पुरुषलाई अपहरण गरेर विवाह गर्दैन, नारीले नारीलाई अपहरण गरेर विवाह गर्दैन। तर जे हुन्छ त्यो प्राकृतिक हुन्छ क्या, अवैध खालको अथवा जबरजस्ती भए तापनि प्राकृतिक खालको हुन्छ। त्यस कारणले यस्तो चाहिँ ईश्वरीय एउटा सृष्टिमा यो आघात पुग्ने काम खास गरी पश्चिमाबाटै यो कुरा भएको छ। यसमा मलाई नेपालको क्रिस्चियनहरूले यस्तो धेरै योभन्दा अगाडि पनि एउटा अर्को क्रिस्चियन टिमले गरेको थियो। अस्ति मात्रै युपिएफ नेपालले यही विषयमा हामीलाई त्यहाँ बोल्यौँ, बस्यौँ र यसमा त्यो चिन्तन हामी भएको छ। यो अब हाम्रो नेपालको क्रिस्चियन जुन सोसाइटी छ त्यो चाहिँ एकदम पवित्र सोसाइटी जस्तो मलाई लागेको छ कि जुन कि अप्राकृतिक जुन हावामा जे पायो त्यही गरेर हिँड्ने, मजा भयो भन्दैमा जे पनि गर्ने त्यस्तो चाहिँ सोसाइटी हाम्रो सायद यो हाम्रो एसियन ठाउँमा हाम्रो पूर्वीय दर्शनको एउटा अनुशासनभित्र बसेका त्यसलाई पनि ग्रहण गरेका भएको हुनाले पनि यो कार्यक्रम भएको छ। हामीले पनि जुन पूर्वीय दर्शनमा हामी विश्वास राख्ने भए पनि हामीले त बाइबल कुरान पनि हामीले पढेका छौँ र त्यो बाइबल कुरानका पोजिटिभ कुराहरूलाई लिनुपर्छ, ग्रहण गर्नुपर्छ। मोहम्मदले भनेका कुरा खालि पछि इस्लामले के गरिरहेको छ संसारमा त्यो गलत छ, क्रिस्चियनले अहिले जे गरिरहेको छ संसारमा त्यो गलत छ, तर बाइबल र जेससले भनेको कुरा अथवा मोहम्मद र कुरानले भनेको कुरा चाहिँ राइट छ। त्यो धेरै पूर्वीय मैले त लेखेको छु मेरो किताबमा पूर्वीय दर्शनका धेरै यस्तो धम्मपदमा त्रिपिटकले यो भनेको छ, धम्मपदले यो भनेको छ, कुरानले यो भनेको छ, बाइबलले यो भनेको छ, गीताले यो भनेको छ। मैले आफ्नो पुस्तकमा त्यसलाई उतारेको छु। त्यस कारण हामीले पोजिटिभली हेऱ्यौँ भने संसार पोजिटिभमय हुन्छ, शान्तिमय हुन्छ। होइन भने अब यो त दुर्भाग्यपूर्ण हो कि संसारमा अशान्त, अक्रान्त र यस्तै किसिमका उच्छृङ्खल कुराहरू। यसैमा चाहिँ अब मैले हिजो अस्ति पनि ठाउँ ठाउँमा सुने, तपाईँले भाषण गरेर तपाईँको पूर्वीय दर्शन देखाएर या बाइबल कुरानको व्याख्या गरेर के गर्ने, उनीहरू त्यो समलिङ्गीहरूसँग त यो अब क्रिस्चियन मेसिनरीसँग भन्दा नि बढी पैसा छ, तिनीहरूले त के के उत्पाद गर्छ के के उत्पाद गर्छ भनेर पनि सुनाउँछन्। अब त्यो गड ब्लेस, ईश्वरको इच्छा त्यस्तो रहेछ भने त के लाग्छ। तर यो अप्राकृतिक हो, यस्तो हुनुहुन्न भन्ने कुराको हामी हिजो पनि हामीले बुलन्द आवाज राखेका थियौँ, आज पनि राख्छौँ र हामी बाँचुन्जेल कुरा राख्छौँ। यति भन्दै तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
रिपोर्टर्स क्लब नेपालमा उपस्थित सम्पूर्ण गुरुहरू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, आज हामी समलिङ्गी विवाहमा विभिन्न धर्मको मूल्य मान्यताका विषयमा, त्यसै सामाजिक अभ्यासको विषयमा, त्यसै कानुनी प्रावधान विषयमा छलफल गर्दैछौँ। यसै सिलसिलामा बुद्ध धर्मले समलिङ्गी विवाहलाई के भन्छ भन्ने विषयमा छोटकरीमा मेरो धर्मबाट विचार व्यक्त गर्न गइरहेको छु। बुद्ध धर्मको ग्रन्थ त्रिपिटकको अध्ययन गर्दा समलिङ्गी विवाहको विषयमा कुनै उल्लेख भएको पाइँदैन। बुद्ध धर्म विशेषतः दुःख मुक्तिको मार्गको विषयमा व्याख्या गरिएको धर्म हो। तापनि सामाजिक जीवन यापन गर्दा परिवार, समाज र देशको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै सिलसिलामा परिवारको भूमिका अन्तर्गत परिवारमा बस्ने व्यक्तिहरूको आफ्नो कर्तव्यबारे उल्लेख भएको पाइन्छ र त्यसै सिलसिलामा सिंगालोवाद सूत्रमा आमा बुवाको छोराछोरीप्रति गर्नुपर्ने, पुर्याउनु पर्ने कर्तव्यको विषयमा कुरा गर्दाखेरि आवाह विवाह उचित समयमा गरिदिनुपर्छ भनेर उल्लेख भएको पाइन्छ। र आवाह विवाह भन्नासाथै के प्रश्न हुन्छ भन्दाखेरि महिला र पुरुषमा हुने विवाह भन्ने यसले दर्शाउँछ। आवाह भनेर भन्ने भन्दासाथ आफ्नो छोरालाई बाहिरबाट कन्या भित्र्याउनेलाई आवाह भनिन्छ भने विवाह भन्नाले घरको कन्या अथवा छोरीलाई बाहिर छोरासँग अथवा पुरुषसँग विवाह गरिदिने भन्ने यहाँ उल्लेख भएको पाइन्छ। यसबाट के प्रश्न हुन्छ भने विवाहको अर्थ महिला र पुरुष विपरीत लिङ्गी द्वयको मिलनलाई नै भनिन्छ। र यति मात्र होइन, यो विवाह भन्नासाथ विवाह गरेर अनि जुन सन्तान उत्पादन गर्ने र समाजलाई अघि बढाउने भनेर पनि यहाँ उल्लेख गरिएको छ। त्यो अर्थबाट बुझ्दाखेरि महिला र पुरुषको बिचमा विवाह भए मात्र सन्तान उत्पादन हुन्छ र त्यो सन्तान उत्पादन भएपछि मात्र समाजको निरन्तरता अथवा वंशको निरन्तरता अगाडि बढ्छ। यसरी बुझ्दाखेरि विवाह भन्नासाथै यो दुई विपरीत लिङ्ग बिच अथवा महिला र पुरुष बिचमा विवाह हुन्छ भन्ने नै यहाँ दर्शाउँछ। त्यस अर्थमा बुद्ध धर्मले समलिङ्गी विवाहलाई मान्यता दिएको देखिँदैन। तर हामीले अर्को कोणबाट बुझ्नु पर्दाखेरि हाम्रो प्रयास जहिले पनि समाज रूपान्तरणको पक्षमा हामी हुनुपर्छ, तर त्यो समाज रूपान्तरण प्राकृतिक तरिकाले अथवा चाहिँ रिजनेबल तरिकाले त्यो रूपान्तरण हुँदै जानुपर्छ भन्ने मूल्य मान्यता बुद्ध धर्मले राख्छ। यस अर्थमा बुद्ध धर्मले समलिङ्गी शब्द त्यो बुद्ध धर्म अन्तर्गतको ग्रन्थमा खोज्दै जाँदा त्यो समलिङ्गी शब्द नै भेटाउन सकिनँ। स्त्रीलिङ्गको विषयमा उल्लेख भएको पाइन्छ, पुरुषलिङ्गको विषयमा उल्लेख भएको पाइन्छ र तेस्रो लिङ्गीको विषयमा उल्लेख भएको पाइन्छ, तर समलिङ्गीको विषयमा कहीँ कतै चाहिँ उल्लेख भएको पाइँदैन। यस अर्थमा त्यस समयमा अथवा चाहिँ तत्कालीन समयमा यस विषयको अभ्यास पनि सायद थिएन होला, अथवा चाहिँ नि यो विवाहको विषयमा कहीँ कतै उल्लेख नहुनुले त्यो अवस्थामा यस्ता विवाहहरूको विषयमा त्यो बेलामा चाहिँ नि अभ्यास भएको छैन भन्ने नै हामीले बुझ्न सकिन्छ। र धर्मले यो समलिङ्गी विवाहलाई उल्लेख नगरिएबाट धर्मले यसलाई मान्यता दिँदैन भन्ने नै हामीले बुझ्नुपर्छ। तापनि विवाह भन्नासाथै यो विवाहको औचित्य के हो र विवाहको अर्थ के हो, यसले हामीलाई अथवा समाजलाई यसले के दिन्छ भन्ने कुरामा कुनै पनि विवाहको मूल्य मान्यता भर पर्छ। विशेष गरेर हामीले समाजशास्त्र अनुसार हामीले यसलाई हेर्दाखेरि विवाह भनेकै पुरुष र महिला बिचको सम्बन्धले उनीहरूलाई सामाजिक रूपमा स्वीकार्य गरेर उनीहरूको सम्बन्धलाई बढावा दिने र समाजले त्यसलाई मान्यता दिने र साथसाथै त्यो समाजमा राज्य छ भने त राज्यले पनि त्यसलाई चाहिँ नि स्वीकार गर्ने र मान्यता दिने, उसले चाहिँ नि सँगै बसेर आफ्नो सामाजिक क्रियाकलापलाई सबैको स्वीकारोक्तिमा अगाडि बढाउने र समाजलाई चाहिँ नि केही आफ्नो कर्तव्य दायित्व निर्वाह गर्ने नै हुन्छ। यस अर्थमा सोच्दै जाँदाखेरि बुद्ध धर्मले समलिङ्गी विवाहको विषयमा केही पनि उल्लेख गरिएको पाइँदैन। तापनि प्रस्तुत कुराहरूले यति भन्न सकिन्छ कि समलिङ्गी विवाह प्राकृतिक छैन त अप्राकृतिक विवाहलाई धर्मले मान्यता दिँदैन। तसर्थ यस्ता गतिविधिलाई हामीले समयमै सचेत भएर निरुत्साहित गर्न सकेमा समाजको उन्नति प्रगति हुन सक्छ भन्ने धारणाका साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सबैको कल्याण होस्।
यस कार्यक्रमका सभापतिज्यू र यहाँ उपस्थित सबै महानुभाव पत्रकार मित्रहरू, म सबैलाई अभिवादन गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। कुरानमा भनिएको छ, लक़द करमना बनी आदम, यानि हामीले मानव जातिलाई सम्मानित तुल्याएका छौँ र मानवलाई जुन सम्मान दिइएको छ त्यो सम्मानलाई बाँकी राख्न ईश्वरले समय समयमा केही कानुनहरू बनाएर सन्देष्टाहरू मार्फत यस संसारमा पठाउनु भयो। त्यही कानुनहरूमध्येको एउटा कानुन पनि विवाहको कानुन पनि हो। इस्लामले मानव अस्तित्व, पारिवारिक जीवन, मानवको वंश र त्यसको रक्षाको लागि एकदमै महत्त्व दिएको छ। ईश्वरले प्रदान गरेको जीवन मार्ग भएकोले, इस्लाम ईश्वरले प्रदान गरेको जीवन मार्ग भएकोले यसले मानवको प्राकृतिक आवश्यकता र चाहनाको ख्याल गर्दै त्यसलाई पुरा गर्न प्राकृतिक, जायज, सभ्य र सुरक्षित मार्ग पनि देखाएको छ। यसै मध्येको यौन इच्छाको पूर्ति पनि यो मानवको एउटा प्राकृतिक चाहना हो र यसलाई पुरा गर्न ईश्वरले विवाहको बन्धन राख्नुभएको छ। विवाहको उद्देश्यहरूमध्ये जुन इस्लाम धर्मको मुताबिक तीन चारवटा उद्देश्यहरू छन्, जसमध्ये एउटा यो हो कि मानव समाजको अस्तित्वलाई कायम राख्नको लागि विवाह गरिनुपर्छ। साथै वंशको रक्षाको लागि पनि विवाह अति आवश्यक हो। मानव मानव हो, जनावर होइन। त्यसको सुरक्षा, उसको वंशावलीको सुरक्षा हुनु अति आवश्यक हो। उसलाई थाहा हुनुपर्छ कि उसको आमाको हो, उसको बुवाको हो। यसको लागि विवाह अति आवश्यक हो। यौन इच्छाको पूर्तिको लागि प्राकृतिक नियम यो विवाह नै हो र मानवले जुन सुकुन प्राप्त गर्ने हो, शीतलता प्राप्त गर्ने हो, डिप्रेसनलाई कम गर्नको लागि पनि विवाह अति आवश्यक हो र यो जीवनसाथीबाट नै यो प्राप्त हुन सक्छ। यसका साथै इस्लामले के भनेको छ भने कुनै पनि यस विवाह बाहेक एउटा महिला र पुरुष बीचमा जुन सम्बन्ध कायम हुन्छ त्यो बाहेक कुनै तरिकाबाट अर्को तरिकाले यौन इच्छा पुरा गर्न खोजियो भने त्यो अश्लीलता हो। कुरानले भनेको छ, मोमिन पुरुषहरूलाई आफ्ना दृष्टिहरूलाई नियन्त्रित राख्न तथा आफ्ना गुप्ताङ्गहरूको रक्षा गर्न, अर्थात् आफू पुरुष हो भने महिला साथी जुन उसको पत्नी हुन सक्छिन् उहाँ बाहेक अथवा पत्नीको लागि उसको हस्बेन्ड बाहेक अरूसँग कुनै पनि किसिमको सम्बन्ध यौन इच्छाको मामलामा त्यो कायम राख्न सकिँदैन। त्यसरी नै कुरानले भन्यो व्यभिचारको नजिक पनि नजाऊ। अब जुन अहिले विवाहको कुरा हुँदैछ, जुन समलिङ्गी विवाहको कुराहरू नेपालमा उठिरहेको छ, यसको बारेमा कुरानले एउटा समुदायको घटनालाई व्याख्या गरेको छ। यो घटना चाहिँ बाइबलमा पनि सम्भवतः हुनुपर्छ। जुन समुदाय लुत भन्ने एकजना सन्देष्टा हुनुहुन्थ्यो, जसलाई लट पनि भनिन्छ, उहाँको समुदायमा समलिङ्गी जुन सम्बन्ध त्यो त्यहाँ विवाहको त थिएन, अहिले त विवाह नै त्यो लिगलाइज गर्ने कुराहरू आइरहेका छन्, तर त्यति बेला त्यो लिगलाइज गर्ने कुरा पनि थिएन, मात्र सम्बन्ध कायम गर्ने एक किसिमको व्यभिचार भनौँ त्यो त्यहाँ आइसकेको थियो। त्यसको बारेमा अल्लाहले कुरानमा भन्नुभएको छ कि लुतलाई हामीले तिनका समुदायहरूतर्फ पठायौँ र लुतले जुन सन्देष्टा लुत हुनुहुन्थ्यो उहाँले आफ्नो समुदायलाई भन्नुभयो, तिमीहरू यस्तो अश्लील कार्य किन गर्छौ जुन कार्य तिमीहरूभन्दा अघिका संसारका कुनै पनि समुदायले गरेका छैनन्। भन्नुको मतलब यो जुन समलिङ्गी विवाह हो वा समलिङ्गी सम्बन्ध हो त्यो अश्लील कार्य हो, कुरानले यो व्याख्या गरेको छ। अर्को कुरा, यो अश्लील कार्य सुरु भएको लुतका समुदाय जसलाई ईश्वरले सजाय दिनुभयो, उनीहरूमाथि प्रकोप आयो। यसमा के भन्नुभयो कि अनि हामीले लुत तथा उनका परिवारलाई बचायौँ सिवाय उनकी पत्नी जो पछाडि रहनेहरूमध्येकी थिइन्, र हामीले तिनीहरूमाथि ढुङ्गाको वर्षा वर्षायौँ। त्यो प्रकोप ती समुदायहरूमाथि आयो। अहिले हामी जुन जोर्डनमा एउटा डेड सी हेर्छौँ, मुस्लिम मान्यता र हिस्टोरिकल जुन कुराहरू छ त्यो यो मान्यता हो कि त्यो लुत समुदायमाथि जुन प्रकोप आएको थियो त्यसपछि त्यो डेड सी जुन अहिले एकदम जसको तरलता एकदम घनत्व बढी छ त्यो डेड सी नै हो जहाँ यो समुदायलाई प्रकोप दिएको थियो। अर्को कुरा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो कि कुनै पुरुष वा महिला, यहाँसम्म यो जुन यौन इच्छाको कुरा छ नि, अल्लाहले यति पवित्र तुल्याउनु भयो कि यसलाई कुनै अप्राकृतिक रूपले पनि गर्नबाट मनाही गर्नुभयो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि कुनै पुरुष वा महिलासँग गुदा मैथुन गर्ने व्यक्तिलाई अल्लाहले कृपापूर्वक हेर्नु हुँदैन। त्यसै गरी अल्लाह सत्य बोल्दा लज्जित हुँदैनन्, यो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। त्यसपछि उहाँले भन्नुभयो कि महिलासँग गुदा मैथुन नगर। यो त महिलासँग जससँग सम्बन्ध कायम राख्न ईश्वरले जायज गर्नुभयो र विवाह गरेपछि सम्बन्ध कायम राख्न ईश्वरले जायज गर्नुभयो, तिनीहरूसँग पनि गुदा मैथुन गर्न सकिँदैन। यहाँ पुरुषले पुरुषसँग सम्बन्ध कायम गर्ने, यौन इच्छा पूर्ति गर्ने यो कुराहरू कदापि स्वीकार्य हुँदैन र इस्लामले यसको एकदमै घोर विरोध गर्दछ। यसै विषयमा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, चार प्रकारका मानिसहरू यस्ता छन् कि जब तिनीहरू आफ्नो दिन सुरु गर्छन् अल्लाहको क्रोधमा हुन्छन् र जब तिनीहरू आफ्नो साँझमा पुग्छन् तिनीहरू अल्लाहको क्रोधमा हुन्छन्। फेरि उहाँसँग सोधियो कि हे अल्लाहका रसुल, ती व्यक्तिहरू को हुन्? अल्लाहका नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, महिलाहरूको नक्कल गर्ने पुरुषहरू र पुरुषहरूको नक्कल गर्ने महिलाहरू र जो जनावरहरूसँग आफ्नो यौन इच्छा पुरा गर्न खोज्दछन् तिनीहरू। अहिले हामी यहाँ त समलिङ्गी विवाहको कुरा हुँदैछ, अहिले समाजमा यस्ता कुराहरू पनि आउँदैछन् कि मानिसहरू जनावरसँग आफ्नो यौन इच्छा पुरा गर्न खोजिरहेका छन्। यो एकदम अप्राकृतिक हो, यसले धेरै किसिमका रोगहरू फैलाउन सक्छ। अल्लाहले यसलाई रोक्नु भएको छ। त्यसरी नै जो पुरुष पुरुषहरूसँग यौन इच्छा पुरा गर्न खोज्छन् त्योसँग अल्लाह क्रोधित हुनुहुन्छ। यसलाई अर्को रूपमा हेऱ्यो भने महिलाले महिलासँग यौन इच्छा पुरा गर्न खोज्यो भने त्योसँग पनि अल्लाह रिसाउनुहुन्छ, क्रोधित हुनुहुन्छ। अब कसैले समलिङ्गी विवाह गर्यो भने यसको के कस्तो नकारात्मक यसको असर हुन सक्छ? कुरानले दुईवटा किसिमको कुराहरू यहाँ गरेको छ। एउटा त यो जुन प्राकृतिक रूपमा मानिसहरूमा एक किसिमको सजायको रूपमा तिनीहरूमा रोगहरू फैलिन्छ, त्यो एक किसिम। अर्को, यदि राज्यले यो कानुन लागू गर्यो भने उसले यस्ता कुकार्य गर्नेहरूलाई मृत्युदण्ड दिनेसम्म इस्लामले त्यो तोकेको छ। यसमा कुरानले सबैभन्दा पहिले के भन्यो भने इमान ल्याउनेहरू बीच अश्लीलता फैलियोस् भन्ने चाहना राख्ने व्यक्तिहरूका लागि लोक तथा परलोकमा, यानि हामी परलोकमा विश्वास राख्छौँ, मानिस मरेर गएपछि त्यहाँ यसको सजाय त भोग्नु नै पर्छ, तर यो लोकमा पनि उनीहरूले सजाय भोग्नुपर्ने हुन्छ। यसको बारेमा अल्लाहका रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जब कुनै समुदायमा अश्लीलता र व्यभिचार हुन थाल्यो भने तिनीहरूमा महामारी र यस्ता रोगहरू फैलिन्छन् जुन त्यसभन्दा पहिलेका मानिसहरूमा थिएनन्। अहिले हामी हाम्रो समाज हेरौँ वा जहाँ यस किसिमका कुरीतिहरू, कुप्रथाहरू छन्, जहाँ समलिङ्गी विवाहलाई जायज ठहराइएको छ, त्यहाँ हामी हेऱ्यौँ भने त्यहाँ धेरै किसिमका रोगहरू जुन यौनजन्य रोगहरू छन् त्यहाँ फैलिएका छन्। अनि अस्ति एउटा कार्यक्रममा म पुगेको थिएँ, त्यहाँ जापानका एकजना वक्ता हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने जापानमा जब यसलाई लिगलाइज गरियो अनि त्यहाँ धेरै किसिमका रोगहरू फैलियो। उहाँले नेपालको बारेमा भन्दै गर्दाखेरि उहाँले भन्नुभयो कि यदि तपाईँहरू यसलाई लिगलाइज गर्न चाहनुहुन्छ भने लिगलाइज गर्दाखेरि तपाईँ यसको लागि पनि तयार हुनुहोस् कि यहाँ धेरै किसिमका रोगहरू उत्पन्न हुनेछन् र त्यसको उपचारको लागि तपाईँसँग साधनहरू छ कि छैन, त्यसको लागि पनि तयार हुनुहोस्। अर्को कुरा, जुन यस संसारमा यदि कसैले गर्यो भने र त्यहाँ राज्यले चाह्यो भने उनीहरूलाई मृत्युदण्ड दिन सक्छ। यसको बारेमा अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यदि तिमीहरूले कसैलाई लुतको जातिले जुन समलिङ्गी विवाहहरू गर्दै थिए, विवाह होइन तिनीहरू सम्बन्ध कायम गर्दै थिए, लुतको जातिले गर्ने गरेका कुकार्यहरू गरिरहेका भेट्टाउँछौ भने त्यो गर्ने र जोसँग त्यो गरिएको छ दुवैलाई मारिदेऊ, तिनीहरूलाई मृत्युदण्ड दियो। यो यदि राज्य, यो राज्यको काम हो, कुनै विशेष व्यक्ति, कुनै एकजना व्यक्तिले वा कुनै एउटा समुदायले गर्ने काम होइन, यो राज्यले गर्न सक्छ र राज्यले यो किसिमको कानुन बनाउनु पर्छ। अब यहाँ अधिकारको पनि कुराहरू उठ्न सक्छ कि यो त हाम्रो स्वेच्छाको कुरा हो, अधिकारको कुरा हो। अब स्वेच्छा हुँदैमा के कुनै कुरीतिलाई हामीले अपनाउन सक्छौँ? अब स्वेच्छा हुँदैमा मलाई चोरी गर्न मन लाग्यो भने के मैले चोरी गर्न सक्छु? त्यसले समाजलाई के प्रभाव पारिरहेछ त्यो हेर्नुपर्छ। त्यसरी नै यहाँ यदि यो कुकार्यहरूले, यो कामले समाजलाई बर्बाद पार्न सक्छ भने राज्यको दायित्व हो कि यसलाई रोकोस्। अब यही मञ्चबाट म यो भन्न चाहन्छु कि कुरानमा भनिएको छ, कुल या अहलल किताब तालौ इला कलिमतिन सवाइन बैनना व बैनकुम। ए ग्रन्थका वाहकहरू हो, ए धार्मिक ग्रन्थका वाहकहरू हो, तिमीहरू र हामी एउटा यस्तो मञ्चमा हौँ, एउटा यस्तो कुरातर्फ आउँ जुन तिमीमा र हामीमा समान छ। अब हामी समान कुराहरूलाई लिएर, समान इस्युजहरूलाई लिएर एक हुनुपर्छ। यहाँ जति धार्मिक अगुवाहरू हुनुहुन्छ, म उहाँहरूलाई आह्वान गर्न चाहन्छु कि हामी यस इस्युको बारेमा, यस जुन समस्या छ यसको बारेमा हाम्रो जुन धार्मिक एकता हो यसलाई झन मजबुत बनाऊँ र यस्ता कुरीतिहरू विरुद्ध हामी ठाउँ ठाउँमा गोष्ठीहरू गरौँ, यस विरुद्ध आवाज उठाउँ। धन्यवाद। जजाकल्लाहु खैर।
यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन विभिन्न धर्मका गुरुहरू र विशिष्ट महानुभावहरू, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी तथा पत्रकार मित्रहरू, पत्रकार भाइहरू, सबभन्दा पहिला यो कार्यक्रम आयोजना गर्नुभएकोमा मिडिया एडभोकेसी फोरम नेपाललाई धन्यवाद दिन चाहन्छु।
धेरै लामो समयपछि सार्वजनिक रूपमा यो विषयमा पत्रकार सम्मेलन भएको र यो विचार आदान प्रदान भएको यो पहिलो पटक हो मैले बुझेअनुसार है। जब नेपालको सर्वोच्च अदालतले समलिङ्गी सम्बन्धलाई, विवाह होइन है, अघि न समलिङ्गी सम्बन्धलाई कानुनी मान्यता दिने व्यवस्था गर भनेर सन् 2007मा, सन् 2007, 2007मा सर्वोच्च अदालतले त्यस बेलाको सरकारलाई पत्र लेख्यो। समलिङ्गी सम्बन्ध विवाहको कुरो थिएन जस्तो लाग्छ मलाई त्यहाँ है। र त्यस बेला कतैबाट पनि त्यसको बारेमा कुनै चासो देखाइएको थिएन, विरोध समर्थन खासै भएको थिएन। अब नेपाल बौद्धिक मञ्चको परिचय दिनुभएको छ भाइले, राष्ट्रिय मानव अधिकारको दिनुभएको छ, तर धार्मिक हिसाबले पनि त्यो बेला National Council of Churches of Nepal NCCN भन्ने थियो, जसको म प्रेसिडेन्ट हो, अहिले पनि छ, त्यो सुसुप्त छ है। नेपाल राष्ट्रिय चर्च परिषद NCCN भन्ने संस्थाले सर्वोच्च अदालतले लेखेको त्यो चिठीको विरोध गरेको थियो 2007मा, 2007मा। अनि किन दामोदर गौतमजीले भन्नुभयो अन्तर्धार्मिक परिषदले पनि त्यही बेला विज्ञप्ति निकालेर त्यसको विरोध गरेको थियो। भनेको 2007मा यो कुरो सुरुवात भयो। सर्वोच्च अदालतले समलिङ्गीहरूको अधिकार सुनिश्चित गर्नको लागि सरकारलाई चिठी लेखेपछि त्यसको त्यो बेला विरोध चाहिँ National Council of Churches of Nepal र अन्तर्धार्मिक परिषद नेपालले गरेका थिए। तर अब त्यसको खासै कुनै प्रभाव भएन। यो विषय अगाडि बढ्दै गयो, नेपालमा अगाडि बढ्दै गयो र नेपाली समाजलाई, नेपालीहरूलाई त्यसको बारेमा त्यति खालै चासो भएन। अहिले पनि चासो छैन नेपाली समाजमा। मैले हिजो मात्रै एकजना नेपाली काङ्ग्रेसकै एकजना नेता, उहाँ हाम्रो दामोदर गौतमजी नेपाली काङ्ग्रेससँग पनि आबद्ध हुनुभयो हुनाले मैले भने है, नेपाली काङ्ग्रेस काठमाडौँ हुनुहुन्छ, नेपाली काङ्ग्रेसकै एकजना मैले चिनेको एकजना नेता, राम्रो नेता है, सबैले राम्रो भन्छन् उहाँलाई है। उहाँलाई मैले हिजो लेखे यो मेसेज म तपाईँलाई सुनाएर पठाउँछु। मेरो अनुभव नेपाली समाज र नेपालीहरूको बारेमा मेरो अनुभव यहाँ लेख्दैछु म। संसारमा त्यस्तो कुनै देश छैन होला जहाँका जनताहरूलाई समाज कता जाँदैछ, देशमा के भइराखेको छ भन्ने बारे कुनै चिन्ता चासो सरोकार हुँदैन। यो मेरो निष्कर्ष है। संसारमा अर्को देश छैन होला जस्तो नेपालै होला जहाँका जनताहरूलाई समाज कता जाँदैछ, समाजमा के भइराखेको छ, देश कता जाँदैछ, देशमा के भइराखेको छ भन्ने बारेमा कुनै चासो चिन्ता सरोकार हुँदैन भनेर मैले उहाँलाई लेखेको छु। अर्को पनि मैले लेखेँ उहाँलाई, पैसाको लागि छोरी, श्रीमती, आमा र देशै बेच्ने अनि पैसाको लागि जे पनि गर्न तयार हुने जाति नेपाली हो। यो मेरो बिटर एक्सपिरियन्स छ। हिजो जनयुद्ध कालदेखि आजसम्म मैले जसरी यो समाजको लागि, यो राष्ट्रको लागि होइन चिन्ता गर्दै आएको छु है, मेरो अभिव्यक्ति। अब आएर आजको विषयमा छोटकरीमा दुई चारवटा कुराहरू म राख्न चाहन्छु। मेरो यस बारेमा धारणा तपाईँले बुझिहाल्नुभयो, अथवा बाइबलले र क्रिस्चियनहरूले यस बारेमा के धारणा राख्छन् भन्ने कुरो त हाम्रो पास्टर डाक्टर सुन्दर थापाजीले भनिसक्नु, त्यही हो, त्यो हामी सबैको धारणा हो त्यो है। र यसमा स्पष्टसँग हिन्दूहरूको तर्फबाट दामोदर गौतमजीले, बुद्धिस्टहरूको तर्फबाट हाम्रो भिक्षुजीले र इस्लामको तर्फबाट हाम्रो मित्रले स्पष्टसँग राख्नुभयो। म यो बारेमा अहिले बुँदागत रूपमा दुई चार कुराहरू भन्न चाहन्छु। एउटा भनेको यो विषय हाम्रो आन्तरिक विषय मात्र होइन, यो हाम्रो नेपाली समाजभित्र उब्जेको समस्या होइन। यो केही शक्तिशाली राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले अगाडि बढाएको विषय हो। हेर्नुभयो त, यसमा संयुक्त राष्ट्र सङ्घ युएन, त्यसपछि युरोपियन युनियन, त्यसपछि अमेरिकाको अहिलेको सरकार विशेष रूपमा, र त्यसपछि विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क यसको पछि लागेका छन्। यसलाई उहाँहरूले पुस गरिराख्नु भएको छ है। नेपालमा पनि अहिले जे भइरहेको छ उहाँहरूकै दबावमा भइरहेछ। यो हाम्रो सरकारले चाहेर, हाम्रा दलहरूले चाहेर होइन, यी शक्तिहरूको दबावमा भइरहेछ। म यो किन भनिरहेको छु भन्दा आजभन्दा 6-7 महिना अगाडि, 9-10 महिना अगाडि होला, युगान्डा भन्ने एउटा राष्ट्रले, अफ्रिकाको युगान्डा भन्ने एउटा देशले, त्यहाँको सांसदले यसलाई गैर कानुनी भनेर एउटा कानुन पास गर्यो। एन्टी एलजिबिटिक्यू ल भन्छ त्यसलाई, एन्टी एलजिबिटिक्यू ल अर्थात् समलिङ्गी विरोधी कानुन त्यहाँको संसदले पास गर्यो। यो न्युजमा पढ्नुहोस् तपाईँले, युगान्डा पास गरेपछि के भयो? अमेरिकाले आर्थिक नाकाबन्दी लगाएको छ अहिले युगान्डामाथि, आर्थिक नाकाबन्दी। त्यो नियम चाहिँ एन्टी एलजिबिटिक्यू कानुन पास गर्यो भनेर अहिले अमेरिकाले आर्थिक नाकाबन्दी लगाएको छ। संयुक्त राष्ट्रसङ्घ र युरोपियन युनियनले दबाब दिएका दिए छन् त्यो कानुन फिर्ता गर भनेर, र विश्व ब्याङ्कले पैसा रोकिराखेको छ। युगान्डालाई दिने लोन थप आर्थिक सहायता रोकेको छ। आजभन्दा 9-10 महिना जब त्यो कानुन पास भयो त्यो बेलादेखि वर्ल्ड ब्याङ्कले पैसा दिएको छैन। भनेपछि त यो कति महान विषय, कति महत्त्वपूर्ण विषय र कसको एजेन्डा रहेछ त यो भन्ने कुरो त बुझिहाल्यो। एउटा कुरो त्यो राख्न खोजेँ मैले। अर्को साउदी अरेबियाको कुरो गर्न चाहन्छु म। उहाँ हाम्रो मित्र यहीँ हुनुहुन्छ, उहाँले सुन्नु भएको छ कि छैन, थाहा पाउनु भएको छ कि छैन थाहा छैन। साउदी अरेबिया भन्ने राष्ट्रले, देशले गत वर्ष, आजभन्दा एक वर्ष अगाडि, आज 14 महिना जति भयो होला सायद, के गर्यो त भन्दा त्यहाँ पनि समलिङ्गी गतिहरू चाहिँ भइराखेका थिए, गतिविधिहरू साउदी अरेबियामा। तब साउदी अरेबियाको सरकारले एक वर्ष अगाडि के कुरो बुझ्यो भने यो रेनबो अर्थात् इन्द्रेणी अर्थात् यो सप्तरङ्गी भन्ने चाहिँ यो समलिङ्गी समुदायको यो चिन्ह हो, यो उहाँहरूको आइडेन्टिटी फ्ल्याग है, सप्तरङ्गी हो भन्ने बुझ्यो। बुझेपछि के गर्यो त, त्यहाँ साउदी अरेबियामा के भइराखेको छ भने अहिले केटाकेटीहरूका खेलौना, लुगा लत्ता, विभिन्न त्यस्ता सामानहरू, कार्टुन सार्टुनमा सबैमा यो अहिले इन्द्रेणी सप्तरङ्गी झन्डा राख्ने गरिएको छ हैन। त्यो अब उहाँहरूले समलिङ्गी समुदायले आफ्नो प्रमोसनको लागि त्यो गर्ने गर्नुभएको छ। त्यो कुरो साउदी अरेबियाको सरकारले बुझेपछि एक वर्ष अगाडि साउदी अरेबियाको सरकारले के गर्यो भने त्यहाँका सबै पसलहरूमा, सुपर मार्केटहरूमा, सबै ठाउँमा छापा मारेर यो रेनबो चिन्ह भएका सबै सामानहरू जफत गरेर जलायो। साउदी अरेबियाको कुरो गर्दैछु। त्यसपछि धेरै मुस्लिम राष्ट्रहरूले पनि बुझे, यो विषयमा बुझ्दै गए अलिकति हैन। र अहिले धेरै मुस्लिम राष्ट्रहरूमा यसको विरुद्धमा अहिले अफ्रिकामा विशेष गरी र मध्यपूर्वमा चाहिँ यसको बारेमा, यसको विरुद्धमा अलिकति अभियानहरू भइराखेका छन् है। मैले थाहा पाए अनुसार 10वटा मुस्लिम राष्ट्रहरू छन् अहिले पनि जहाँ समलिङ्गी विवाह कानुनी मान्यता छ। त्यो पनि याद गर्नुहोला, 10वटा मुस्लिम राष्ट्रहरू छन्। यो चाहिँ साउदी अरेबियाको कुरो। अझ मलाई कसैले त के पनि भन्यो भने साउदी अरेबिया पहिला त अमेरिकाको साथी थियो, यही समलिङ्गी विषयले गर्दाखेरि, त्यो उस अनुमान मात्र हो, यो हुन पनि सक्छ नहुन पनि सक्छ, यही विषयले गर्दाखेरि अमेरिकाले यो विषयलाई प्रमोट गरिराखेको छ। यो हाम्रो धर्म, संस्कृति, संस्कार, परिवार, समाज सबैको विरुद्धमा छ यो। तर रुसले चाहिँ यसको विरोध गरिरहेछ। संसारमा सबभन्दा बढी यो समलिङ्गीको विरोध गर्ने राष्ट्र रुस हो र नेताहरूमा पुतिन हो अहिले आजको दिनमा। यसको गन्ध पनि नमान्ने, नचाहने त्यस्तो विरोध भइरहेछ। भनेपछि अब कसैको विश्लेषण अनुसार चाहिँ साउदी अरेबिया अमेरिकाबाट अलिकति टाढिनुको कारण र रसियाको नजिक जानुको कारण पनि यो हो भन्ने पनि छ है। अब भारतको कुरो गर्छु, अब नेपालको कुरो गरेर सक्छु। भारतमा के भयो? आजभन्दा झन्डै गत जुलाई भनेपछि झन्डै झन्डै 10 महिना भएछ, ए 9 महिना भएछ। भारतमा चाहिँ 9-10 महिना अगाडि दुईजना महिलाले विवाह गरे, यो न्युजमा पढे अनुसार चाहिँ। र उहाँहरू सर्वोच्च अदालतमा जानुभयो, भारतको सर्वोच्च अदालतमा। हाम्रो विवाह दर्ता हुनु पर्यो, हामीले विवाहको प्रमाणपत्र पाउनु पर्यो भनेर उहाँ सर्वोच्च अदालतमा जानुभयो। मैले पढेको न्युज मात्र तपाईँसँग सेयर गरिरहेको छु। अनि भारतको सर्वोच्च अदालतमा त्यो उहाँहरूको निवेदन परेपछि भारतको सरकार, बीजेपी सरकार, मोदी प्रधानमन्त्री मोदीको सरकार आफै त्यसको विरुद्धमा अदालतमा गयो। यो हुँदैन, हाम्रो सामाजिक, धार्मिक, सांस्कृतिक, पारिवारिक हाम्रो चाहिँ यो जुन हाम्रो चाहिँ कन्टेक्स्ट छ त्यसमा यो हुँदैन, यसलाई चाहिँ लिगलाइज गर्नुहुन्न भनेर स्वयं सरकार, बीजेपीको सरकार आफै अदालतमा गयो। र भारतको सर्वोच्च अदालतमा 6 महिना बहस भयो, 6 महिना यो विषयमा है। समलिङ्गी हाम्रा बहिनीहरूको तर्फबाट पनि वकिलहरूले बहस गरे, सरकारको तर्फबाट पनि वकिलहरूले बहस गरे। 6 महिना बहस भयो भारतमा है, फुल सर्वोच्च अदालतमा। 6 महिना भइसकेपछि भर्खर अस्ति अक्टोबरमा जस्तो लाग्छ मलाई, 2-3 महिना जति, 3-4 महिना अगाडि त्यहाँको सर्वोच्च अदालतले फैसला दियो है। के भन्यो सर्वोच्च अदालतले? भारतमा अहिले यसबारेमा कानुन छैन, नेपालमा पनि कानुन छैन भनिहाल्नु हाम्रो अधिवक्ताज्यूले। ठ्याक्कै त्यही हो, केस त एउटै हो नि, भारत र नेपालको केस एउटै हो। भारतको सर्वोच्च अदालतले के भन्यो भने हाम्रो देशमा अहिले केटा केटा, केटी केटी, पुरुष पुरुष, महिला महिला विवाह गर्न पाउने नियम छैन, कानुन छैन। कानुन बनाउने काम अदालतको होइन भन्यो। कानुन बनाउने काम सरकार र संसदको हो। सरकार र संसदले बनाएको कानुनको व्याख्या गर्ने काम अदालतको हो। र त्यसपछि त्यो केसलाई डिसमिस भयो अहिले, हैन? कानुन छैन, अदालतले कानुन बनाउने होइन, कानुन सरकार र संसदले बनाउने हो र सरकार र संसदले बनाएको कानुनको व्याख्या अदालतले गर्ने हो भने त्यो टुङ्गिया, त्यो हराएर गयो। नेपालमा गत असार महिनामा सर्वोच्च अदालतको एकजना न्यायाधीशज्यूले अहिलेको सरकारलाई एउटा आदेश दिनुभयो, समलिङ्गी विवाह दर्ता गर्ने व्यवस्था गर है। त्यति मात्र होइन, अघि त उहाँले सेयर गर्नुभएको थियो, त्यो पनि म पनि हेरिहाल्छु, मैले भएको कुरा गर्नु पऱ्यो नि फेरि, होइन?
अस्थायी प्रावधान होइन।
एकैछिन है, होइन? मेरो चिज एउटा अन्तरिम आदेश, त्यो चाहिँ पूर्ण सर्वोच्च अदालत होइन, फेरि सर्वोच्च अदालतको एकजना न्यायाधीश, त्यसलाई एकल इजालस भन्छ। यो एकजना न्यायाधीशले सरकारलाई समलिङ्गी विवाह दर्ता गराउने व्यवस्था गर भनेर आदेश गर्यो। पूर्ण अदालतमा त्यो पूर्ण भएको छैन, छलफल भएको छैन। अनि हाम्रा समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूले विवाह गरे, होइन? अब अहिले सबभन्दा फेमस केस त हाम्रो लमजुङको छ, होइन? नवलपरासी र लमजुङको केस है, त्यो जब पहिलो नेपालमा दर्ता हुने समलिङ्गी विवाह दर्ता हुने पहिलो केस थियो। उहाँहरू मैले न्युजमा पढे अनुसार चाहिँ काठमाडौँ जिल्ला अदालतमा जानुभयो र उहाँहरूले भन्नुभयो हामीले बिहे गऱ्यौँ, यो न्युजले भनेको कुरो है, मैले अब हामीलाई विवाह प्रमाणपत्र चाहियो। काठमाडौँ जिल्ला अदालतले भारतको सर्वोच्च अदालत जस्तै भन्यो, नेपालमा अहिले कानुन छैन, हामीले गर्न मिल्दैन भनेर रेफ्युज गर्यो, डिनाइ गर्यो भनेको छ, इन्कार गर्यो। त्यसपछि समाचारमा पढे अनुसारै उहाँहरू उच्च अदालतमा जानुभयो ललितपुरमा, अनि त्यहाँ त्यही भन्यो, फेरि त्यहाँ भन्यो कानुन छैन, अहिले गर्न मिल्दैन। अब यसो हेर्दाखेरि के देखिन्छ भने नेपाल सरकारलाई, अहिलेको सरकारलाई जसरी पनि यो गर्नु थियो जस्तो लाग्छ मलाई। किनभने अब त्यो अदालतले रेफ्युज गरिसकेपछि यो विषय अगाडि नबढ्नु पर्ने नि त, अब गर्नै पर्ने बाध्यता थियो कि त मलाई थाहा भएन। तर उहाँहरूले के गर्नुभयो भने त्यही सर्वोच्च अदालतको एकजना न्यायाधीशको अन्तरिम आदेशलाई आधार बनाएर लमजुङको गाउँपालिकालाई, दोर्दी गाउँपालिकालाई सरकारले त्यो हाम्रो चाहिँ अहिले यो राष्ट्रिय परिचय पत्र पञ्जीकरण के भन्दैछ नि त्यो अफिसले चिठी लेखेर उहाँहरूको विवाह दर्ता गर्नु, विवाह प्रमाणपत्र दिनु भनेको छ, प्रमाणपत्र दिनु भनेर चिठी लेख्यो। र अनि लमजुङ जिल्लाको दोर्दी गाविसको वडा नम्बर 2 ले उहाँहरूलाई विवाह प्रमाणपत्र दिनुभयो, दियो। त्यो चाहिँ संसारभरि प्रचार प्रसार भयो, व्यापक चाहिँ त्यसको चाहिँ चर्चा भयो। नेपाल एसियामा पहिलो देश भयो समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश एसियामा हो पनि, फेरि नेपाल पहिलो देश भयो। त्योभन्दा अगाडि ताइवानले गरेको थियो, तर नेपालले ताइवानलाई त देश मान्दैन नि, हामी देश मान्दैनौँ। अब वान चाइना पोलिसीको कारणले गर्दाखेरि हैन ताइवानलाई देश नमानेपछि नेपालै पहिलो भयो। नेपाल पहिलो, ताइवान पछि दोस्रो थियो, तर अहिले नेपाल पहिलो भयो र थाइल्यान्ड दोस्रो हुँदैछ भन्ने कुरो अघि नै पनि यहाँ आइसक्यो। थाइल्यान्डको तलको संसदले त पास गरिसक्यो, अब उहाँको सेनेटमा गएको छ, पास हुन्छ मोस्ट प्रोभाब्ली, थाइल्यान्ड दोस्रो देश हुन्छ यो गर्ने। दक्षिण एसियामा त नेपालै पहिलो भइहाल्यो, एसियाभरिमा नेपालै पहिलो भइहाल्यो यो गर्ने। जबकि यसबारेमा कानुन छैन, अन्तरिम आदेश, त्यो पनि एकल इजालसको अन्तरिम आदेशको आधारमा यी सबै कुराहरू भइरहेका छन्। र त्यसपछि धेरै समलिङ्गी विवाह दर्ता भएर प्रमाणपत्र पाइसक्यो। त्यो पहिलो भएपछि अनि अब अरू पनि अब उत्साहित भएर सबैजनाले दर्ता भइरहेछन्, विभिन्न जिल्लाहरूमा दर्ता भइरहेछ। अब अन्तिम एउटा कुरो, अब केही महिना अगाडि सिएनएनले के भन्यो भने नेपाल अब संसारभरिका समलिङ्गीहरूको गन्तव्य स्थान बन्दैछ भन्यो। किनभने नेपाल यस्तो देश भयो जहाँ यो विषयमा कुनै चर्चा परिचर्चा पनि छैन, विरोध पनि भएको छैन, केही भएको छैन। अझै त्यो सिएनएनको न्युज अनुसार त त्यसको आशय के छ भने नेपाल हिन्दू र बुद्धिस्टको बाहुल्यता भएको देश हो। बुद्धिस्टहरूले यो बारेमा केही बोल्दैनन्, भन्दैनन्, हिन्दूहरू यसको समर्थन गर्छन् भनेको छ, त्यहाँ समर्थन गर्छन्। यसकारण नेपाल चाहिँ समलिङ्गी, संसारमै समलिङ्गी मैत्री राष्ट्र र यसकारण चाहिँ नेपालमा अब यो समलिङ्गीहरूको चाहिँ यो के भन्छ अब राजधानी भनौँ नि के हो, अब यो नेपाल चाहिँ हुँदैछ भन्ने जस्तो आशयको न्युज आयो। अब एउटा कुरो भन्नै पर्छ, त्यहीलाई न्युज बनाएर, त्यसलाई आधार बनाएर हाम्रो सरकारले के धारणा अहिले अगाडि ल्याएको छ भन्ने केही सांसदज्यूहरूबाट मैले सुनेको छु। अब नेपालमा समलिङ्गी पर्यटनलाई अगाडि बढाउने, समलिङ्गी पर्यटनको कन्सेप्ट आएको छ, एलजिबिटिक्यू टुरिज्मको कन्सेप्ट आयो। संसारभरिका समलिङ्गीहरू आउँछन्। काठमाडौँ पोस्टको एउटा लेखले के भनेको छ भने हाम्रा समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूले संसारभरिमा वर्षमा $5 ट्रिलियन उहाँले खर्च गर्नुहुन्छ अरे संसार घुम्नको लागि। त्यहाँ लेखा पनि छ, उनीहरूको बच्चा हुँदैन, त्यो कारणले केटाकेटी हेर्नु परेन, केही गर्नु परेन, घुम्ने हो है। $5 ट्रिलियन वर्षमा खर्च गर्नुहुन्छ, त्यो पैसा नेपालले लिनु पर्यो। र अब नेपालको अर्थतन्त्र एकदमै माथि आकाशिन्छ, यहाँ कोही चाहिँ बेरोजगार हुँदैन, कोही चाहिँ विदेश जानु हुँदैन, केही हुँदैन भनेर काठमाडौँ पोस्टको लेख छ है। अब के भयो त, यस अनुसार के भयो त, अब समलिङ्गी संसारभरिका अब आउने भएपछि नेपालमा नेपाल सरकारले, यो पनि सांसदज्यूले मलाई भन्नुभएको कुरो, अहिले समलिङ्गी पर्यटक गाइड उत्पादन गरिरहेको छ।
तालिम भइरहेको छ अहिले। समलिङ्गी पर्यटकहरू संसारमा आउने भयो त उनीहरूलाई गाइड गर्नको लागि त्यस्तै चाहियो। समलिङ्गी पर्यटक गाइड, LGBT tourist guide अहिले तालिम भइरहेको छ, बताबत उत्पादन भइरहेको छ। काठमाडौँ पोस्टले लेखे अनुसार पहिलो ब्याच गत जुलाईमा आएको थियो, जुलाईमा, झन्डै एक वर्ष अगाडि भने त कतिवटा ब्याच आइसक्यो होला अहिलेसम्म है। अर्को कुरो, नेपालमा जनवरीको 17-18 तिर गत भर्खरै 3 महिना अगाडि नेपालमा अन्तर्राष्ट्रिय समलिङ्गी पर्यटन सम्मेलन भयो नेपालमा। अब कसैले भनिरहेको छ यो अन्त संसारमा पहिलो हो भन्ने पनि छ है। अन्तर्राष्ट्रिय समलिङ्गी पर्यटन सम्मेलन भयो। अब यही अप्रिल महिनाको 20 र 21 मा फेरि अर्को हुँदैछ। के हुँदैछ? रेनबो टुरिज्म इन्टरनेसनल कन्फरेन्स हुँदैछ। त्यसको विज्ञापन मैले हिजो देखेको थिएँ। अब 17 दिन मात्र बाँकी छ, अब रेजिस्टर गर्नुहोस्, don't miss this opportunity भनेर एडभर्टाइज गर्नुभएको छ उहाँले। अब हुँदैछ। अब यो विषय अगाडि धेरै बढिसक्यो, किनभने अब नेपालीहरू सुतेर बसे र यसमा विशेष गरिकन माइन्ड नगर्नु होला। हाम्रो मैले अस्ति पनि भने, म अहिले त के निष्कर्षमा आएको छु भने हाम्रो बुद्धिस्ट र हिन्दू साथीहरूकै कारण, दाजुभाइ दिदीबहिनीको कारण यो विषय अगाडि बढेको छ। उनीहरूले यसलाई नै आधार बनाएका छन्, यसलाई नै आधार बनाएको। सिएनएनको न्युज हेर्नुहोस् त, यसमा पनि फेरि अहिले यो अप्रिलको 20 र 21 मा हुने सम्मेलनमा पनि हिन्दू मन्दिरमा भएका विभिन्न तत्त्व फोटोहरू के केहरू राखेर प्रचार प्रसार गरे भनेपछि हिन्दूहरू यसको समर्थन गर्छन्, हिन्दूहरूले यसको विरोध गर्दैनन्। यसकारण नेपाल चाहिँ हाम्रो लागि उपयुक्त स्थान हो भन्ने निष्कर्षमा उहाँहरू आएका छन्। अब हुँदा पनि हिन्दूहरूले अहिले कतै केही बोलेको देखिँदैन यो बारेमा। कार्यक्रम आयोजना गर्नुभएकोलाई धन्यवाद। नमस्ते।
ल, धेरै अन्तर्राष्ट्रिय परिदृश्यसहित उहाँले डाक्टर साहबले धेरै कुरा राख्नु भएको छ। अब।